यिनी हुन् कुशल केसी। व्यवसाय त यिनको शैक्षिक क्षेत्रको हो, तर पछिल्लो समय कुशल केसीको परिचय र उपस्थिति फेरिएको छ। शैक्षिक क्षेत्रसँग आबद्ध भए तापनि प्रवासी नेपालीहरूका हक र हितका निम्ति यिनी युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेशन युएनडिओसँग जोडिएर अगाडि बढिरहेका छन्। यति बेला
युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेशन चाहिँ हामी संसारभरि छरेर रहेका गैर आवासीय नेपालीहरूको चाहिँ हाम्रो संस्था हो। यो चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयसँग चाहिँ यसको सम्बन्धन हुन्छ। अब समयसँगै हाम्रो नेपाली डायस्पोरा पनि ठुलो हुँदै गइरहेको छ। अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हाम्रो नेपाली डायस्पोरामा काम गर्दै आइरहनु भएको छ। तर अब यसमा डिफ्रेन्स के छ भने नेपालको परराष्ट्र मन्त्रालयमा दर्ता भएर सञ्चालनमा आएको गैर आवासीयहरूको संस्था चाहिँ यो दोस्रो मात्रै हो।
यो संस्थाको महासचिव कुशल केसी अब संस्थालाई विदेशमा रहने सबै प्रवासी नेपालीहरूको संस्थाको रूपमा स्थापित गर्न लागि परेका छन्।
हामी नेपाली डायस्पोरा चाहिँ दिन प्रतिदिन जति बढ्दै गइरहेको छ त्यो अनुसारै अब सबै डायस्पोराका सदस्यहरूले एउटै संस्थाको मात्रै मेम्बर लिन्छ भन्ने पनि भएन र विभिन्न सोच भएका र खास गरी जुन नयाँ जेनेरेसन छ, हामी युथ पनि नभनौँ, युथभन्दा पनि अझै आउने पछिल्लो पुस्ताहरू, पछिल्लो पुस्ता सेकेन्ड जेनेरेसन मात्र होइन कि अब आउने नेक्स्ट जेनेरेसनहरूलाई पनि हामीले चाहिँ कसरी यो नेपालसँग जोड्न सकिन्छ भन्ने चाहिँ हाम्रो लागि एउटा ठुलो च्यालेन्ज छ। सो आजको लागि भन्दा पनि हामी चाहिँ एउटा फ्युचरिस्टिक अर्गनाइजेसन जहाँ चाहिँ नेपाली डायस्पोराका नेक्स्ट जेनेरेसनहरू चाहिँ जोडिन सकुन् र उनीहरूलाई चाहिँ हाम्रो नेपाल र नेपालको चाहिँ ओभरअल इकोनोमिक डेभलपमेन्टमा पनि हामी चाहिँ जोडाउन सक्छौँ, कसरी हामी एउटा प्लेटफर्मको काम गर्न सक्छौँ भनेर चाहिँ हामीले यो संस्थाको स्थापना गरेको हो।
संस्था विशुद्ध रूपमा सामाजिक र सहयोगी संस्थाको रूपमा अगाडि बढ्ने दाबी गरिएको छ। राजनीतिभन्दा पर र सबैको पहुँच पुग्ने संस्थाको रूपमा युएनडिओलाई अगाडि बढाउन यो संस्थासँग आबद्धहरू लागि परेको जानकारी उनले दिए।
यो अहिले हाम्रो चाहिँ पहिलो कार्यकाल भएको हुनाले अहिले चाहिँ हाम्रो संस्था चाहिँ नेपालमा दर्ता छ। सो अब हाम्रो चाहिँ प्लान के छ भने अब हामी चाहिँ अब हाम्रो कार्यकाल जुन 3 वर्षको कार्यकाल छ त्यसमा चाहिँ हामी 25वटा देशहरूमा चाहिँ हामी च्याप्टरहरू खोल्ने हामी प्लानमा छौँ। सो मुख्य गरी जुन देशहरूमा चाहिँ पर्मानेन्ट रेसिडेन्सी या सिटिजनसिप लिएर बसेका नेपालीहरू हुनुहुन्छ त्यो कन्ट्रीहरूमा चाहिँ हामीले चाहिँ मुख्य टार्गेट गरेर चाहिँ हामी अब आउने 3 वर्षमा चाहिँ 25वटा मिनिमम 25वटा कन्ट्रीमा चाहिँ हाम्रो च्याप्टरहरू खोल्ने प्लान छ। सो अब यो समयसँगै बिस्तारै यो हाम्रो संस्था चाहिँ फैलिँदै जानेछ।
प्रवासमा बसेर नेपालका बारेमा सोच्ने र केही गर्ने ध्येय बोकेकाहरूका लागि संस्थाले सहयोगी र पुलको काम गर्ने कुरा महासचिव केसीले बताए। उनले अगाडि भने,
अब हाम्रो चाहिँ not for profit अर्गनाइजेसन हो, जसको मतलब चाहिँ हाम्रो संस्थाले डाइरेक्टली लगानी गरेर कुनै नाफाहरू कमाउने त्यस्तो प्लेटफर्म चाहिँ हामीले गर्न मिल्दैन नेपालको कानुन अनुसार। तर हामीले यो संस्थामा जति हामी जोडिएका साथीहरू छौँ त्यहाँबाट यो नेटवर्क युज गरेर चाहिँ हामीले अब जब हाम्रो नेटवर्कहरू कनेक्ट हुँदै जान्छ, हामी डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग हामी संसारभरि जुन हाम्रो नेटवर्क बन्छ त्यसपछि चाहिँ त्यस्तो अपर्च्युनिटीहरू पनि डेफिनेटली चाहिँ हामी क्रिएट गर्छौँ।
विशेष गरेर विदेशका दोस्रो पुस्तासँगै पछिका पुस्तालाई नेपालसँग जोड्न आफ्नो संस्था लागि परेको कुरा महासचिव कुशल केसीले बताए। कुशलले एनआरएन टिभी सोसँग कुरा गर्दै अगाडि यसो भने,
अहिले चाहिँ हाम्रो संस्था खोलेको चाहिँ अब लगभग 1 वर्ष जति भयो, तर हाम्रो चाहिँ एउटा एडहक कमिटीले काम मात्रै गर्दै आइरहेको थियो भने अहिले हाम्रो डिसेम्बर 28, 29मा चाहिँ हामीले काठमाडौँमा जुन हाम्रो पहिलो अन्तर्राष्ट्रिय सम्मेलन र एनुअल जनरल मिटिङ गऱ्यौँ, त्यसबाट हाम्रो नयाँ कार्य समिति चयन भएको छ जुन लगभग अब 1 महिना मात्रै भएको छ। सो अब धेरै साथीहरूले चाहिँ विभिन्न कन्ट्रीहरूबाट चाहिँ अब विशेष गरी सोसियल मिडियाहरू, फोनमा पनि उहाँहरूले चाहिँ हामीलाई एकदमै पोजिटिभ रेस्पोन्सहरू दिइराख्नु भएको छ। खास गरी चाहिँ अब नयाँ पुस्ता भनौँ न, जुन एउटा पुरानो पुस्ताहरू छ उहाँहरू चाहिँ अब पहिला पनि अरू संस्थाहरूमा लागिसक्नु भएको र उहाँहरूको चाहिँ इन्ट्रेस्ट पनि अलिकति डिफ्रेन्ट भएको हुनाले चाहिँ अब खास गरी अलि युवा पुस्ताहरू, नयाँ जेनेरेसनहरू, सेकेन्ड जेनेरेसनहरूले चाहिँ हामीलाई एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ र उहाँहरूले चाहिँ हामीलाई अब यो एउटा राजनीतिक गर्ने थलो नबनाउनु होला, यसलाई चाहिँ एकदमै डायस्पोराको हकहितको लागि काम गर्ने र कसरी चाहिँ डायस्पोराको युथहरूलाई चाहिँ नेपालमा चाहिँ कनेक्ट गर्न सकिन्छ, विभिन्न पोलिसी लेभलहरूमा डिफ्रेन्ट पोलिसीहरू चाहिएको छ। खास गरी नेपालमा अहिले चाहिँ बाहिर बस्ने डायस्पोरामा नयाँ जेनेरेसनको चाहिँ के चाहिँ अलिकति इन्ट्रेस्ट छ भने राजनीतिक बाहेक चाहिँ नेपालमा जुन चाहिँ अब तपाईँको क्लाइमेट चेन्जको इस्युहरू छ, नेपालमा चाहिँ जुन ग्रिन एनर्जीहरूको कुराहरू आइरहेछ र जुन इन्टरप्रेन्योर भेन्चरहरू छ नेपालमा कसरी गर्न सकिन्छ, किनभने अब एउटा प्यारेन्ट्सहरू विदेशमा गएर त्यहाँ सेटल भइसकेपछि उहाँको दोस्रो पुस्ताहरूलाई एउटा पैसा कमाउने, खास गरी एउटा आर्थिक हिसाबले चाहिँ कुनै एउटा भार छैन। सो उहाँहरू चाहिँ नेपालमा कतै न कतै कुनै न कुनै तरिकाबाट जोडिन चाहनुहुन्छ, तर त्यसको लागि चाहिँ एउटा प्लेटफर्म बन्न, किनभने उहाँहरू चाहिँ अब कति त नेपाली भाषा पनि राम्रोसँग बुझ्नुहुन्न, कतिले नेपालको चालचलनहरू, नेपालको चाहिँ कसरी काम गर्छ हाम्रो ब्युरोक्रेसीहरू, विभिन्न त्यस्तो कुराहरूमा चाहिँ उहाँहरूलाई अलिकति चाहिँ कन्फिडेन्स नभएको हिसाबले उहाँहरूले चाहिँ त्यस्तो एउटा प्लेटफर्म पनि खोजिरहनु भएको छ। सो त्यो हिसाबले चाहिँ हामीलाई धेरै नै राम्रो रेस्पोन्सहरू आइरहेको छ अहिले।
युएनडिओ कसरी अगाडि बढ्ने वा कसरी यसलाई अगाडि बढाउन सकिन्छ, सबैको सल्लाह, सुझाव र साथको आवश्यकता रहेको कुरा महासचिव केसीले बताएका छन्। संस्थाको बारेमा खुलेर उनले अगाडि यसो भने।
डायस्पोरामा हुने सबै हामी नेपाली कम्युनिटीलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामी चाहिँ अलिकति नेगेटिभ भन्दा पनि अलिक पोजिटिभ पर्सपेक्टिभबाट हेर्न सुरु गरौँ। अब विभिन्न सङ्घ संस्थाहरू छन् भन्न त अब धेरैजनाले के भन्नुहुन्छ भने म पनि आफै पनि चाहिँ एउटा नेपालभन्दा बाहिर बस्छु, सो धेरै संस्थाहरू भए धेरै संस्थाहरू किन खोलेको यस्तो उहाँहरूले भन्नुहुन्छ। तर बुझ्नुपर्ने कुरा के छ भने नेपाल सरकारसँग सम्बन्धन प्राप्त गरेर खोलेको जुन हाम्रो संस्था छ, यो संस्थामा हजुरहरू जोडिँदा चाहिँ के हुन्छ भने हजुरहरूको भोइस चाहिँ डाइरेक्टली नेपाल सरकारसँग पनि राख्न मिल्छ। जस्तो अहिले रिसेन्टली चाहिँ नागरिकताको इस्युहरू आइरहेछ, खास गरी हामी नेपालमा बस्ने चाहिँ जो खास गरी विदेशी नागरिकता लिएर चाहिँ पर्मानेन्टली बस्नुभएको हुन्छ, उहाँहरूको चाहिँ एउटा स्पेसल च्यालेन्ज के छ भने उहाँहरूलाई चाहिँ भोलि कसरी नेपालमा चाहिँ एक्सेस पाउने, एउटा जुन हाम्रो नागरिकताको डिमान्ड छ, नेपाली जुन वंशजको नागरिकताको निरन्तरताको एउटा माग छ। अब डाइरेक्टली धेरैजनालाई इन्ट्रेस्ट त छैन होला, तर पनि यो चाहिँ आफूलाई इन्ट्रेस्ट नभए पनि उहाँहरूसँग पनि जोडिएको विषय हो। किनभने यो फेसिलिटी पाउँदाखेरि त सबै डायस्पोराको नेपालीहरू जो चाहिँ विदेशी नागरिकता लिएर विदेशमा बसोबास गर्नुहुन्छ उहाँहरू मात्र नभई उहाँको आउने पुस्ताहरू, हामीले आजको लागि मात्र सोचेर होइन, अब आउने दोस्रो, तेस्रो, चौथो, पाँचौँ, सातौँ पुस्ताको सम्मको लागि सोचेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म अब सबैजनालाई त होइन, जसलाई इन्ट्रेस्ट छ, जसले चाहिँ भ्याउनुहुन्छ, जसले सक्नुहुन्छ, जो आफू पनि क्यापेबल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो संस्थामा जोडिन आह्वान गर्दछु होइन। संस्थामा लागेर मात्र पनि हुँदैन, त्यसमा हामी केही कन्ट्रिब्युट पनि गर्नुपर्ने हुन्छ। सो नम्बर मात्र बढाउने हिसाबले भन्दा पनि म चाहिँ सबै डायस्पोरामा हुने नेपालीहरूलाई चाहिँ, गैर आवासीय नेपालीहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने संस्थाको बारेमा बुझ्नुहोस्। युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेशन चाहिँ तपाईँहरूकै अर्गनाइजेसन हो। तपाईँले हामीले खोले पनि तपाईँ हामी सबै मिलेर हातेमालो गरेर नै यो संस्थालाई चाहिँ हामीले कमिङ डेजमा चाहिँ हामी अगाडि बढाउन सक्छौँ र हाम्रो जुन डिमान्ड छ, जुन हाम्रो चाहिँ हामीलाई चाहिएको छ, नेपालमा अधिकार चाहिएको छ, जुन नागरिकता सम्बन्धी अधिकार छ र साथसाथै विभिन्न अपर्च्युनिटीहरू नेपालको चाहिँ फर्दर डेभलपमेन्टमा, नेपालको चाहिँ विभिन्न इस्युहरूमा हामीले कसरी कन्ट्रिब्युट गर्न सकिन्छ होइन, धेरै तरिकाले हामीले सहयोग गर्न सकिन्छ। एउटा त्यो जुन यात्रा छ त्यसमा चाहिँ हामी जोडिन सक्छौँ। त्यसको लागि चाहिँ म हाम्रो नेपाली डायस्पोरा, युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनको वेबसाइट www.undo.org.np मा गएर अलि डिटेलमा बुझ्न र मेम्बरसिप पनि लिनको लागि चाहिँ आह्वान गर्दछु।